आज घाँस काट्दै काट्दै आएको है, र यहाँ निङ्ग्रो पनि भेटेको छु है।
एकछिन अहिले दुध खानु मात्रै छोडिदिएको लु। लु साथीभाइहरू, अदुवा हेरिहाल्नुहोस् है। म तपाईँहरूलाई एउटा सोध्नु गइरहेको छु है, यो जुन चाहिँ यो स्नेक प्लान्ट छ नि यो।
ल है साथीभाइहरू, मल बोकाइ सुरु भइसकेको छ अब चाहिँ हो।
हेलो नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, welcome back to my another vlog है। र आज न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि तपाईँहरूको सामने आइसकेको छु है। र तपाईँहरूले यति धेरै माया अनि सपोर्ट दिएर यहाँसम्म ल्याइदिनु भएको छ है, thank you so much. अनि आउँदो दिनहरूमा पनि यसरी नै माया अनि सपोर्ट दिँदै गर्नुहोस् होला है। र हेर्दै जानुहोस् साथीहरू है, आजको दिनभरिको मेरो भ्लगिङ के के हुनेछ म तपाईँहरूको सामने लिएर आउनेछु है। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् है, र छेउमा भएको बेल आइकन पनि दबाएर अलमा राख्नुहोस्। र आज अब मेरो दिनभरिको म भ्लगिङ सुरु गर्न गइरहेको छु है साथीहरू। लु आजको दिन त यस्तो भइरहेको छ हो, घाम लाग्नु सकेको छैन, एकदम धुमिरहेको छ है चारैतिर। र कुच्चो हेरिहाल्नुहोस्, योपालि कुच्चोको दाम नभएरै कुच्चो थुत्दै हो भएको पनि छैन होइन साथीहरू। र तपाईँहरूकोतिर चाहिँ के कस्तो छ हौ कुच्चोको रेटहरू यसो भन्नुहोस् है। यहाँ त यस्तो छ हो। र आज त मौसम पनि एकदम यस्तो भइरहेको छ हो। र साथीहरूलाई म जति पनि है फुलको फ्यान्सहरू हुनुहुन्छ है, तपाईँहरू कतिजनाले म तपाईँहरूलाई एउटा सोध्नु गइरहेको छु है, यो जुन चाहिँ यो स्नेक प्लान्ट छ नि यो चाहिँ यसरी कुहुँदैछ हो, यसरी साथीभाइहरू यहाँ हेरिहाल्नुहोस् है, यसरी पक पक निस्किन्छ हो। यो चाहिँ के भएको हो है, प्लिज तपाईँहरूले सजेसन दिनुहोस् है मलाई पनि है। र यस्तो भइरहेको छ यो जति उयो भयो खै यो चाहिँ अब पुरा यसरी मर्दैछ साथीभाइहरू है। र तपाईँहरूलाई रिक्वेस्ट छ कि तपाईँहरू कसैले पनि है जतिजना फुलको फ्यानहरू हुनुहुन्छ प्लिज मलाई यो फुलको विषयमा अलिकति जानकारी दिनुहोस् है साथीहरू है। र तपाईँहरूलाई म यही सोध्नु गइरहेको थिएँ है आज। र यहाँ फुलहरू पनि धेरै छन्, तर यो स्नेक प्लान्टले अलिकति त्यही अब सबै कुहुँदैछ हो, कुहुँदै फ्यात फ्यात झर्दैछ हो। यो चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने प्लिज भनिदिनुहोस् है साथीहरू।
लु हाम्रो चाहिँ यो होमस्टेहरू यहाँ हेरिहाल्नुहोस् साथीभाइहरू, एकदम अहिले त होमस्टेले भरिसकेको छ हाम्रो गाउँ पनि हो। लु साथीभाइ, अब चाहिँ बिहानको ड्युटी हिँड्यो हो घाँसमा। म र गाउँले जिन्दगी दुईजना जान्छौँ है, हामी चाहिँ दुईजना घाँसमा बिहानको ड्युटी जानै पर्यो बाख्रा गाईलाई हो।
गोठमा चाहिँ तीन प्रकारको बाख्राहरू छ है, तीन किसिमको। यहाँ छ इजरायली हो, प्योर इजरायली छ यहाँ चाहिँ हो। र यहाँ छ लामकाने हो, र साथमा छ यहाँनिर लामो कान हो तर तोतापारी भन्छ हो यसलाई। लु हेरिहाल्नुहोस् कान मात्रै। यो यिनीहरू चाहिँ खसीहरू छ यहीँ दुईवटा, यो लामकाने हो र यो चाहिँ तोतापारी। हेरिहाल्नुहोस् है साथी।
एकछिन अहिले दुध खानु मात्रै छोडिदिएको लु। यो चाहिँ बोका हेरिहाल्नुहोस्, यी इजरायली बोका है, यो चाहिँ पाठा, अहिले चाहिँ हालैमा पाठा छ हो। सिङ मात्रै हेरिहाल्नुहोस्, यी सानोमै यस्तो निस्किन्छ हो। यस्तो मजाको छ बोकाहरू है। र खुसी भइरहेको छु, एकछिन छोडिदिएको हो, यहाँ माथि कुच्चो भएकोमा गइरहेको रहेछ हो। दिनभरि थुनिदिन्छ हो, बेलुका भएपछि एकछिन छोडिदिनुपर्छ हो। लु यसले फोन चाहिँ राम्रो हेर्दैछ यहाँ, देखिस् के हो यो।
र यहाँ चाहिँ छ कुखुराको चल्लाहरू है। लु हेरिहाल्नुहोस् यहाँनिर, मैले चाहिँ यस्तो गन्दिर बनाएर पालेको छु हो, अस्ति किनेर ल्याएको है। र यहाँ चाहिँ मसिनो मसिनो चल्लाहरू छ हो।
आज घाँस काट्दै काट्दै आएको है, र यहाँ निङ्ग्रो पनि भेटेको छु है। यो चाहिँ छ एकदम, यो खानुभएको होला तपाईँहरूले है। यो निङ्ग्रोको नाम चाहिँ भन्छ गमले, जुन चाहिँ है मजाले सजिएको हुन्छ हो। तर त्यो निङ्ग्रो भेटेको छु आज है। र यो चाहिँ एकदम छुर्पीसँग है दामी हुन्छ। र आज त भेटेर चाहिँ बल्ल बल्ल भेटेर चाहिँ अब निङ्ग्रोको टाइम भयो है। र अब चाहिँ भने चाहिँ म घर लिएर जाँदैछु यसलाई हो, अबले लगेर बनाएर चाहिँ खाने भयो साथीभाइहरू। लु है साथीभाइहरू, आजदेखि चाहिँ मल बोकाइ सुरु हो अदुवाबारीलाई, एकदम बिजी एकदम है। र आज चाहिँ अब मल बोक्नु लागेको है, हामी दाजुभाइ छ र बाबा चाहिँ छरिदिनु हुने अरे हो। र हामी अब भने चाहिँ मल बोक्नु जाँदैछौँ है। र अब अदुवा रोपिसकेर है थुप्रै कामहरू छ अझै पनि हो, के गर्नु है बस्तीमा बसेपछि।
काम त गर्नै पर्छ कि कसो भन्नुहोस् है साथीभाइहरू।
लु हामी चाहिँ आज अदुवालाई मल बोकाइ हुँदैछ दह्रोसँग हो। र अहिले चाहिँ फागुनमा रोपिहाल्नुपर्छ अरे हो, अलिकति छेवर चाहिँ गरिदिइरहेको हो। र यहाँ चाहिँ भारी हालेर रेडी। र मल हेरिहाल्नुहोस्, एकदम अर्ग्यानिक मल है गाईको। यसरी अर्ग्यानिक रोप्छौँ हामी त्यही हो साथीभाइहरू। र दह्रोसँग मल बोकाइ हुँदैछ आज हो।
ल है साथीभाइहरू, मल बोकाइ सुरु भइसकेको छ अब चाहिँ हो अदुवा बारीलाई। र अदुवा रोपेर सकिहाल्ने भनेर चाहिँ आजदेखि मल बोकाइ सुरु हो। हिजो चाहिँ खनेर सक्यो हो र आजदेखि चाहिँ मल बोकाइ सुरु भइसकेको छ। र हामी दाजुभाइ चाहिँ बोक्दैछौँ है, र बाबाले चाहिँ छर्नु हुने अरे हो। हिजोको जग्गामा लु यता छ भाइ है, यहाँ मल बोक्नु थालिसकेको।
कहाँ अन्त यो त म अदुवालाई त्यसरी त हाल्नु, अदुवालाई सानो बाक्लो लाग्छ नि त। म
लु गाइस, अब चाहिँ हामीले सक्यो मल बोकेर चाहिँ अदुवालाई हो। र अब चाहिँ रोप्नु रह्यो है। र हत्तु हत्तु पनि भयो हो, उकालो र ओह्रालो गरेकोले साह्रो छ साथीभाइहरू है। गाउँले जीवन जिउनु साह्रो छ है, कसरी चलाउनु पर्ने हो है। त्यस्तै छ भिलेज लाइफ भ्लग है, सबैले सपोर्ट चाहिँ दिनुहोस् होला।
लु साथीभाइहरू, अदुवा हेरिहाल्नुहोस् है। लु आज चाहिँ अदुवा रोप्नुको लागि हामी है मलसल बोकेर सबै सक्यो, अब रोपाइ हो सुरु। लु अदुवा मात्रै हेरिहाल्नुहोस्, योपालि चाहिँ दामी बिउ बसेको छ है। र आज चाहिँ अब रोपाइ सुरु। र यहाँ डोकोमा हालाइ हुँदैछ। अदुवाको बिउ चाहिँ एकदम दामी बसेको छ योपालि। एक डोको चाहिँ हामी रोप्नुको लागि जग्गा बनाएर एक डोको चाहिँ खनिरहेको छ हो, अझै छ खन्नु चाहिँ हो। अब त्यहाँ तल जग्गा बनाएको मात्रै रेडी गरिरहेछ, अब लगेर रोप्नु छ साथीहरू है। लु आज चाहिँ अदुवा रोपाइ सुरु भयो हो। उल्टा अर्को पाराले रोप्नु, यसले जान्दैन नि त रोप्नु। हो यसरी रोप्नु। र यो सेतो जति चाहिँ सबै खरानी है, खरानी छरिदिएको माथिबाट। र रोपाइ सुरु भइसकेको छ।
ल है साथीभाइहरू, म चाहिँ यहाँनिर अलिअलि दाउरा काट्दैछु हो। भाइ र बाबा त त्यहाँ अदुवा रोप्दैछ हो, त्यहाँ रोप्ने काम मात्रै हुँदैछ नि त हो। त्यही भएर चाहिँ म यहाँ अलिअलि दाना पकाउनुको लागि है दाउरा काट्दैछु हो। यस्तै छ है गाउँले जिन्दगी। र अदुवा पनि अब रोपेर सक्न आँटिसक्यो हो। र म चाहिँ हल्का दाना पकाउने दाउरा खोज्दैछु यहाँनिर हो।
लु साथीभाइहरू है, यहाँ एक गरा रोपिसकेर हो र माथिल्लो पनि अलिकति चाहिँ रोपेको थियो हो, पुगेन अलिकति बिउले हो। अब फेरि गएर खनेर एक ड्याङ खनेर ल्याउला जस्तो छ हो। यहाँ परसम्म चाहिँ पुग्यो, अब यहाँ छ हो। होइन हत्तो भएछ, हत्तो भएर बसिरहेको छ।
लु म चाहिँ दाउरा लिएर गएको है अहिले चाहिँ। अब घरमा गएर फेरि खनेर ल्याउनु पर्ने रहेछ अदुवा है। म चाहिँ दाउरा लिएर जाँदैछु।
अहिले चाहिँ अदुवा लिएर आइसक्यो हो, अहिले खनेर यति नपुगेको थियो हो, अब त कतै पुग्छ कि भनेर चाहिँ आइसकेको छ फेरि हो।
लु अब भने चाहिँ अदुवाको काम पनि सक्यो हो र अब भने चाहिँ घरतर्फ लाग्दैछु हो। र तपाईँहरूले त्यही भिडियो सबै हेरिदिनुहोस् होला, एउटा भिलेज भ्लग है। र अब भने चाहिँ सबै काम सक्यो है अदुवाको। र अझै आलुबारी खनेर रोप्नु डल्लै छ हो। र आजको चाहिँ अब यति चाहिँ जग्गा बनाएको चाहिँ सकेँ साथीभाइहरू अदुवा रोपेर नि। लु साथीभाइ, आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले त्यो सुरुदेखि अन्तिमसम्म हेरेर एउटा भिलेज भ्लगलाई साथ सपोर्ट दिनुहोस् होला। र यति भन्दै आजलाई चाहिँ मेरो भ्लग यतिमै अन्त गर्दै जाँदैछु है। Tata, bye bye.